योभन्दा अगाडि ठ्याक्कै यो भिडियो अफ भएको कारणले गर्दाखेरि हामीले त्यही जुन क्वेसन्स डिस्कसन गर्दै थियौँ त्यही क्वेसन्सलाई कन्टिन्यू गर्छौँ है त। त्यो क्वेसन्सको सेकेन्ड पार्टको रूपमा हामीले त्यसलाई एकैचोटि हेर्ने। ल यो अब क्वेसन नम्बर 7 भनेर आउँछ। पोइन्ट नम्बर 7 हामीले ग्लोबल इन्भाइरोमेन्टलाई डिस्कसन गर्दै थियौँ, यसपछि त्यसैको एन्सर हो है। क्वेसन नम्बर 3 हामीले जुन डिस्कसन गर्दै थियौँ त्यसैको एन्सर हो यो। अब यो ग्लोबल इन्भाइरोमेन्ट विश्वव्यापी वातावरण भन्ने बित्तिकै हामीले के बुझेको थियौँ त भन्दाखेरिमा विश्वव्यापी वातावरण भन्नाले चाहिँ संसारभरि व्यवसायमा प्रभाव पार्ने बाह्य तत्त्वहरूलाई चाहिँ हामीले विश्वव्यापी वातावरण भनेर भनेका थियौँ। त्यही कुरालाई यहाँ गरेको छ सर र हेरौँ है त एकचोटि। It refers to the external factor that affects business worldwide. These includes economic condition, political stability, technological advancement, legal regulations, cultural difference and environmental concern. Companies must adapt to these factors to stay competitive in the global market भनेर भनेको छ। अब त्यही कुरालाई यहाँनिर लेखिएको पनि छ है त, नेपालीमा पनि हेर्नुहोस् ल। अब यसका कम्पोनेन्ट्सहरू के के छन् त यो ग्लोबल इन्भाइरोमेन्ट्सका भन्दाखेरिमा integrated world economy, global consumerism, international politics, global laws and hog market जस्ता कम्पोनेन्ट्सहरू चाहिँ यो ग्लोबल इन्भाइरोमेन्टभित्र पर्छन् भनेर हामीले भन्न सक्छौँ। त्यही कुरालाई यहाँनिर लेखिएको छ है त। ल, विश्वव्यापी वातावरणका मुख्य तत्त्वहरू चाहिँ स्वीकृति विश्व अर्थव्यवस्था, विश्वव्यापी उपभोक्तावाद, अन्तर्राष्ट्रिय राजनीति, विश्वव्यापी कानुन, विशाल बजार जस्ता कुराहरू पर्छन् भनेर यहाँ भनियो। अब हामीले यसलाई दुईटामा हामीले पहिले सुरुमा केसको बारेमा डिस्कस गऱ्यौँ त? जनरल इन्भाइरोमेन्टको बारेमा हामीले डिस्कसन गऱ्यौँ। जनरल इन्भाइरोमेन्टका 7वटा पोइन्ट्सहरू थिए होइन, त्यो सरसर्ती हेर्ने पुरै। त्यसपछि अब हामीले टास्क इन्भाइरोमेन्टको कुरा गर्छौँ। यहाँनिर टास्क इन्भाइरोमेन्ट्स है, कार्य वातावरण भनेर भनेको छ। यो भित्र के के पर्छन् भन्ने कुरा छ। It refers to the external factor that directly affects the businesses daily operation and performance. It includes customer, supplier, competitor, regulator and stakeholder. Business must interact with these elements to achieve their goals and remain competitive भनेर भनेको छ। यो कुराहरू हेर्ने। अब यसलाई नेपालीमा पनि हेरौँ। ल, कार्य वातावरण भन्नाले चाहिँ कुनै व्यवसायको दैनिक सञ्चालन र प्रदर्शनमा प्रत्यक्ष प्रभाव पार्ने बाह्य तत्त्वहरूलाई जनाउँछ, जसमा ग्राहकहरू, आपूर्तिकर्ताहरू, प्रतिस्पर्धाहरू, नियामक निकायहरू र अन्य सरोकारवालाहरूलाई चाहिँ समावेश हुन्छन्। व्यवसायले आफ्नो लक्ष्य प्राप्त गर्न र प्रतिस्पर्धात्मक रूपमा टिकिरहन यी तत्त्वहरू प्रभावकारी रूपमा अन्तर्क्रिया गर्नुपर्छ भनेर भनेको छ। अनि त्यसै क्वेसनमा के थियो त भन्दाखेरिमा नेपालको बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा थियो। त्यसलाई चाहिँ हामीले यहाँनिर पोइन्ट वाइज लेखिदिन सक्छौँ है त। ल, यी improvements of business environments in Nepal भनेर यसरी पोइन्ट वाइज लेखिदिन सक्छौँ। यसको कुरा केही छैन है। नेपालको व्यावसायिक वातावरणलाई सुधार कसरी गर्न सकिन्छ त भन्दाखेरिमा व्यावसायिक वातावरणलाई सुधार गर्नको लागि चाहिँ शिक्षा, प्राविधिक तालिम र सिप विकास जस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्नु पर्यो। अनि सडक, बिजुली, इन्टरनेट, यातायात जस्ता कुराहरू सुधार गर्नु पर्यो। अनि त्यस्तै त्यस्तै कुराहरू यहाँ छन् है, हेर्ने त्यो कुराहरू बुझिहालिन्छ होइन। ल, पहिलो रहेको छ enhance educations, vocational training and skill development program. त्यस्तै गरेर ensure political stability and reduce frequent policy change होइन। जुन नीति परिवर्तन भइरहेको हुन्छ त्यो नीतिलाई चाहिँ परिवर्तन हुनु भएन, त्यस्ता खालको व्यवसाय मैत्री बनाउनु पर्यो अथवा त्यो खालको नीतिहरू चाहिँ धेरै चेन्ज भइराख्नु भएन क्या होइन। त्यस्तै गरेर चाहिँ अर्को रोड्सहरू इम्प्रुभ हुनु पर्यो, इलेक्ट्रिसिटी, इन्टरनेट, ट्रान्सपोर्टेसन सिस्टमका कुराहरू चाहिँ इम्प्रुभ हुनु पर्यो भनेर भन्नु पर्यो। त्यस्तै गरेर अर्को के छ हेर्नु, प्रमोट एक्सपोर्ट भनेको चाहिँ निर्यातलाई चाहिँ बढाउनु पर्यो होइन, आयातलाई घटाउनु पर्यो। त्यो चाहिँ व्यावसायिक वातावरण सुधार गर्नको लागि चाहिँ इन्डस्ट्रियल पिसको कुराहरू भए, यो कुराहरू हेर्ने है त। ल, अब यसको यो पोइन्ट्स मात्रै मैले यहाँनिर लेखेँ, यसलाई 10 मार्क्समा आयो भने एक्सप्लेनेसन्स गर्नुपर्छ है त। क्वेसन नम्बर 4 मा state and explain the steps of environmental analysis system भनेर भनेको छ। इन्भाइरोमेन्टल एनालाइसिसका प्रोसेसहरू के के छन् त भनेर सोधिदिन सक्छ होइन। त्यो छ स्क्यानिङ, मोनिटरिङ, फोरकास्टिङ, एसेसिङ भनेर भनेको छ। सूक्ष्म परीक्षण, अनुगमन, पूर्वानुमान, मूल्याङ्कन यिनीहरूको एक्सप्लेनेसन्स गर्ने आयो भने 10 मार्क्समा है। ल, अर्को क्वेसन्स रहेको छ explain the techniques of environment scanning. यो पनि आउन सक्ने प्रश्न नै हो। टेक्निक्सहरू के के छन् त, यो त पहिल्यैदेखि पढ्दै आएको कुरा पनि हो हुन चाहिँ।
यो यसका इन्भाइरोमेन्टल स्क्यानिङ भनेको वातावरणीय सूक्ष्म परीक्षणका टेक्निक्सहरू के के छन् भनेर भनेको छ। यिनीहरू 9वटा छन्, 9-10वटा कतिवटा छन्, यतिहरूको लेखिदिने। ल, पहिलो रहेको छ एक्जिक्युटिभ ओपिनियन मेथड भनेर भनेको छ, कार्यकारी विचार विधि। त्यस्तै गरेर इन्ट्युटिभ रिजनिङ, सहज तर्क, सिनारियो बिल्डिङ होइन, morphological analysis, Delphi technique, survey methods, historical analogy, expert opinion methods, cross matrix impact जस्ता टेक्निक्सहरू चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङका के हुन् त भन्दाखेरिमा टेक्निक्सहरू हुन् भनेर हामीले भन्न सक्छौँ। त्यो सँगसँगै हेर्ने त्यो फर्स्ट सरी सेकेन्ड पार्ट्स र यो थर्ड पार्टमा बन्यो। अब यो बन्नलाई चाहिँ एउटै भिडियोमा बनाउनु पर्ने हो खासमा, त्यो चाहिँ भिडियो अफ भएको कारणले गर्दाखेरिमा यो छुट्टै बन्यो, क्वेसन चाहिँ एउटै हो है। त्यो यो अब यो दुईवटा त छुट्टै भइहाल्यो, यो क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5। अगाडिका कुराहरू चाहिँ अगाडिको क्वेसन नम्बर 3सँग सम्बन्धित छ है त। ल thank you.